अनि नमस्ते आकाशजी, हजुरको नाम, कति वर्षको हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ, के के गर्न मनपर्छ हजुरलाई?
नमस्ते। आकाश चौधरी। 17। 1। पढ्न, गाना गाउन, यति।
अरू अरू एकचोटि कुरो गरिदिनुहुन्छ हेलो भनेर एकैचोटि भनिदिनु, उहाँको मन शान्त हुन्छ। ल बोल्नु त,
हेलो,
हजुर आउनु हाम्रो
हेलो आकाश, के छ?
नमस्ते।
नमस्ते नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
मेरो गीतहरू गाइरहेको हुन्छु, म हेरिरहेको हुन्छु तिम्रो युट्युबमा होइन।
एउटा गीत गाइदिनु भन्नु।
हजुर।
म त्यतातिर प्रोग्राम पऱ्यो भने म भेट्न आउँछु नि तिमीलाई है।
हस्। कसलाई कसलाई?
दुर्गेश थापाजीसँग कुरो गर्नुहुन्छ, म फोन गर्छु है। ल है, तपाईँलाई एउटा गीत सुनाउँछु भन्नुभएको छ, तपाईँको आफ्नै गीत सुनाउँछु भन्नुभएको छ, एकचोटि सुन्नुहोस् अरे।
एकचोटि भिडियोमा कुरा गराइ।
ल सुनाइदिनु त।
ल आकाश।
यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको।
ल भयो, सुन्नुभयो दुर्गेशजी?
आकाश,
हजुर
हजुर।
तिमीलाई के मनपर्छ भन्नु, मलाई के ल्याइदिएर आउँ तिमीलाई?
हजुर,
ए अहिले मान्छे आछन् युट्युबवाला, अहिले पछि ल्याइदिन्छु।
के मनपर्छ तिमीलाई भन, म ल्याइदिएर आउँछु। के ल्याइदिउँ?
जे ल्याइदिनुहुन्छ।
मन लागेको छ।
दुर्गेशजी नमस्कार। हजुर म काठमाडौँ टाइम्स खबर नेपालबाट बोल्दैछु। म यता कोलपुर आएको थिएँ। हजुरको एकदमै ठुलो ठुलो फ्यान हुनुहुन्छ कि, एकदमै एकदमै ठुलो हटली फ्यान हुनुहुन्छ आकाश चौधरी उहाँ।
नमस्ते।
ल
हस्, thank you so much दुर्गेशजी। खुसी हुनुभयो, खुसी हुनुभयो। कुरो गर्नुभयो नि, कुरो गर्नुभयो, कस्तो लाग्यो त?
राम्रो।
के भन्नुभयो उहाँले?
अनि कपडा ल्याइदिन्छु घरे आउँदाखेरि।
उता हेर्नु अब। आमामामामा,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जान हे चरी भन।
इच्छा नै त्यही थियो दुर्गेश थापाजीसँग कुराकानी गर्ने अथवा भेट्ने कुराकानी थियो। उता हेरिदिनु त। अनि त्यसपछि आज फोनमा कुरो गरिसकेपछि उहाँको खुसीको सिमाना छैन, देखिराख्नु भएको छ, उफ्रिराख्नु भएको छ, या या भनेर उफ्रिराख्नु भएको छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अनि नमस्ते आकाशजी, हजुरको नाम, कति वर्षको हुनुभयो, कति क्लासमा पढ्नुहुन्छ, के के गर्न मनपर्छ हजुरलाई?
नमस्ते। आकाश चौधरी। 17। 1। पढ्न, गाना गाउन, यति।
अरू अरू यति, अरू के पनि मन पर्दैन? भात खान मनपर्छ कि नै?
मनपर्छ।
भात खान के मनपर्छ? भात रोटी के मनपर्छ?
दाल, दाल भात
भात, दाल भात। मासु खानुहुन्छ कि नै?
खान्न, भगत छ।
किन? ए खाँदै खानुहुन्न कहिले पनि? घरमा कहिले पनि खानुहुन्न हो? ल एकदमै राम्रो। यो यति लामो यो पछाडिकै कपाल अरू पाल्नु भएको छैन, यो टुप्पी मात्र पाल्नु भएको छ यति लामो, यो के किन पाल्नु भएको भन्नु त भगतै भएर पाल्नु भएको हो?
हजुर।
हो। ल सुरुमा उहाँले भन्नुभएको छ हामी सबैले चिनेको व्यक्ति हुनुहुन्छ आकाश चौधरी, एकदमै ट्यालेन्टेड हुनुहुन्छ, यति मिठो ऱ्याप गाउनुहुन्छ। उहाँको पहिला एउटा गीत सुन्छौँ, गीतपछि हामी उहाँसँग कुराकानी गर्छौँ। आकाशजी हामीलाई के सुनाउनुहुन्छ? सिधा बसेर के यसरी के ऊ अगाडि हेरिदिनुपर्छ क्या हजुरले, उता त्यहाँ देखाउने, त्यहाँ आँखा त त्यहाँ, उहाँले आँखा देखाउँदै हुनुहुन्छ, आँखाले डराउँदै हुनुहुन्छ। नडराउनु होला है हजुरहरू, नभाग्नु होला घरबाट, फेरि डराउनु होला नि। ल आँखा देखाइसक्नुभयो?
देखाएको
ल आँखा देखाइदिनु है, नडराउनु होला है तपाईँहरू, फेरि मैले पहिले भन्दैछु नडराउनु होला। ल देखाइदिनु त। ओ बाबा बाबा बाबा, कस्तो हो यो कसले गर्छ अरे यस्तो आँखा?
भूतले
भूतले। कहाँ हेर्नु भएको थियो तपाईँले यस्तो भूतले यस्तो गर्छ भनेर? सिधा हेर्नुपर्छ क्या, उता टिभीमा फिल्म हेर्नुभएको?
टिभीमा
ल अब गीत सुनाउँछु भन्नुभएको होइन एउटा? ल गीत
मैले भने होइन।
हजुर मैले भने नि त मेरो लागि एउटा गीत सुनाइदिनुहुन्छ भनेर। ल सुरु गर्नु त, म 3 गनौँ। 1 2 3 गो।
यो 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 दुर्गेश थापाको मान्छे बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको। नेपालीको छोरामा त विदेशतिर गइन्, मान्छे पनि बिन्दास पाराको, चिम्टो चिम्टो छैन। यस यो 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 दुर्गेश थापाको मान्छे बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको।
एकदमै साँच्चीकै मन जित्दै हुनुहुन्छ, संसार साराको सबैले मन पराउनु भएको छ, सबैको मन जित्नु भएको छ।
मैले दिदीलाई सोध्न चाहेँ, 17 वर्षको हुनुभयो, जन्मजात नै उहाँ यस्तै हुनुहुन्छ कि पछि यस्तो भयो?
हजुर, जन्मजातै यस्तै हो।
जन्मजात नै।
हजुर।
उपचार गराउन, चेक गराउनलाई कतै देखाउन लानुभयो?
हामी लगेको नेपालगञ्जसम्म लगेको, यताउता अब नजिकै नजिकै गरायौँ।
हजुर
अब लखनऊ लैजानु, काठमाडौँ लैजानु भन्नुभयो।
हजुर,
हाम्रो घरको स्थिति कमजोर भएर हामी लग्न सकेन।
सक्नु भएन।
हजुर।
अनि उहाँलाई यताउता अब हिँड्न त सक्नुहुन्न उहाँले होइन, सबै तपाईँले नै गर्नुपर्छ होला। पढ्न पनि जानुहुँदो रहेछ।
सबै गर्नुपर्छ।
अहिले कतिमा पढ्नुहुन्छ अरे उहाँ?
नर्सरीमा पढ्छ।
भर्खरै हाल्नुभयो कि पहिलेबाट त्यस्तै?
हजुर, भर्खरै।
पढाइमा कस्तो हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ?
टैलेन्टै छ, राम्रै छ, राइटिङ पनि राम्रै छ। अब स्कुलले भर्ना गर्न मन गर्दैनन्, अरू त यस्तै हो।
अरू यस्तै छ। ठिक छ।
हेलो, आतै बाबुको उच्च कर्ता।
P
ल्याऊ ल्याऊ राख।
फेरि भन्नु त, यता हेरेर भन्नु त, के रहेछ?
P है, एक मिनट है।
ल
PNE
PNP
मिलेन नि, फेरि भन्नु त,
PNP PNP
यता हेरेर। ल thank you.
एकदमै। अब जुन भर्ना गर्न मान्नुहुन्न स्कुलमा भनेर भन्नुभयो, भर्ना चाहिँ किन गर्न मान्नु भएन?
अनि के भयो?
दिसा पिसाबको समस्या हुन्छ, अब यो आफै सक्दैन यताउता भनेर गर्नुहुन्न। अब सरकारीमा गर्न खोज्छन्, सरकारीमा हामी अब लापरवाही हुन्छ। अब डाक्टरले पनि धेरै केटाकेटीसँग नबसाल्नु, हड्डी भाँच्न सक्छ, हड्डी कमजोर छ भन्नुभयो। पछि त्यही बेला लगेको छैनन् कहीँ भर्ना। अब यही यस्तै मलाई कहीँ भर्ना लिएको छैनन् भनेर युट्युबमा हालेको। अस्ति एउटा बहिनी आएर 2 घन्टा पढाउँछन्। अब 12 बजे 11 बजे जानुपर्छ, फेरि 1 बजे, कहिले 1 बजे कहिले 2 बजे ल्याउन जानुपर्छ।
11 बज्यो, 2 बजे, 2 बजे।
अब लिन ल्याउन पुर्याउन अप्ठ्यारो हुन्छ होइन बच्चालाई। अब हाम्रो घर जग्गा छैन, केही छैन। अब हेर्नु यो पनि थाहै छैन, अस्थायी छ, आज फाल्छ कि भोलि फाल्छ ठेगान छैन होइन। अब समस्या छ। अब यसलाई सहेर्ने, अब नानीलाई स्कुल पठाउने, अब दिहाडी मजदुरी पनि गर्न सकिन्न। अब बुढाले त्यही 10-15 हजार पाउँछन्, त्यतिले अब घर खर्च पुग्दैन, नानीलाई पढाउनु पर्यो यताउता।
यो घर पनि तपाईँहरूको ऐलानी हो?
अब हजुर, लाने हो, नगर विकासको भन्छन्, 10-15 वर्ष भइगयो, ठेकान छैन, आज फाल्छ कि भोलि फाल्छ ठेकान छैन केही।
ए ए भनेपछि उहाँले खानामा चाहिँ राम्रैसँग खानुहुन्छ?
राम्रै खान्छ, अब थोरै खान्छ, जिउ छैन, खान्छ खान त।
खानुहुन्छ।
हजुर।
यदि अपरेसनहरू गरियो भनेपछि अब खुट्टा त अब पुरानो रोग भइसक्यो, 17 वर्ष भइसक्यो, सायद अलिकति अप्ठ्यारो नै पर्ला होइन। तर पनि एकचोटि ल पैसा भएछ भनेपछि कतैबाट जुटेछ भनेपछि एकचोटि राम्रो डक्टरसँग पनि चेकअप गराउनु होला।
हजुर।
अनि अहिले जहाँ पढिराख्नु भएको छ त्यहाँ चाहिँ पैसा तिर्नुपर्छ कि फ्रीमा पढाइराख्नु भएको छ?
फ्रीमा पढाइरहेछन्, कलम कापी सबै झोला ओला सबै फ्रीमा दिएछन्।
फ्रीमा दिनुभएको छ भनेपछि खुसी हुनुहुन्छ अहिले चाहिँ।
हजुर।
म एकैछिन आकाशजीसँग कुरो गर्छु, फेरि तपाईँसँग कुरो गर्छु।
हजुर, खुसी छ।
आकाशजी सुन्नु न, म देखाउँछु अहिले हजुरलाई, त्यो चस्मा छ त्यहाँ, म त्यो देखाउँछु तपाईँलाई, छोड्नु त म देखाइदिन्छु।
उता कुरा गर्न अहिले, पहिला कुरा गर, उठेर उठेर
पहिला एकैछिन अहिले म तपाईँलाई कुरो गराउँछु, सिधा सिधा बसेर हेर्नु न। फेरि यत्रो ज्ञानी मान्छे उहाँ आकाशजी एकदमै ट्यालेन्टेड हुनुहुन्छ। उहाँले एबिसिडी पढेको सुन्नुभयो भने हजुरहरू सबै दङ पर्नुहुन्छ। हजुरको छोराछोरीहरूलाई उहाँले सिकाइदिनुहुन्छ। सानो भाइ बहिनीहरूले पनि हेरिराख्नु भएको छ कि यतिखेर, उहाँहरूलाई ए फर एप्पल एकचोटि सुनाइदिनु त, एकदम फास्टमा अघि जसरी सुनाउनु भएको थियो नि। 1 2 3 go।
A for apple, B for ball, C for cat, D for dog, E for elephant, F for fish, G for grapes, H for hen, I for ice cream, J for kite, L for lion, M for monkey, N for nest, O for orange, P for piper, Q for queen, R for rose, S for sheep. अरे आधा भुलि गएँ।
सम्झिनु सम्झिनु।
T for tiger, T for tiger, M for umbrella, B L W for watch, X for N for Y for X, Z for zebra.
एकदमै यो यति छिटो पढ्न चाहिँ कहाँबाट सिक्नुभयो अरे आकाशजीले भन्नु त?
छिट्टै सिकेको।
कहाँ सिक्नु, कसले सिकाउनुहुन्छ स्कुलमा? म्यामहरूले मिसहरूले सिकाउनुहुन्छ हो? तपाईँको साथी को को छन् स्कुलमा, को को छन् साथी भन्नु त?
धेरै छन्, 5-6 जना।
कतिजना छ? तपाईँको सबैभन्दा मिल्ने साथीको नाम भन्नु त?
कोही पनि छैन।
कोही पनि छैन। किन त नानी त्यस्तो?
त्यस्तै
तपाईँ नमिल्नु भएको कि साथीहरू तपाईँसँग नमिल्नु भएको?
म मिल्दैन,
तपाईँलाई के चाहिँ किन मिल्नु भएन कि फेरि?
त्यस्तै।
अनि उहाँ खाना दिनुहुन्छ किन नास्ता? केही पनि दिनुहुन्न नास्ताहरू? कति बजी जानुहुन्छ यहाँबाट स्कुल?
11।
यहाँ समातेपछि छ नि हजुरको आवाज कसैले पनि सुन्नुहुन्न। अनि हजुरको आवाज नसुनेपछि अनि केही राम्रो भएन। हजुरको आवाज, हजुरको एबिसिडी पढेको गीत गाएको सुनेपछि पो ओहो आकाशजी त यस्तो राम्रो गीत गाउनुहुँदो रहेछ, यस्तो एबिसिडी भन्नुहुँदो रहेछ भनेर खुसी हुनुहुन्छ त नि। अब छोड्नुहुन्छ अब यहाँ?
नचल।
मान्नुहुन्छ कि नै? हजुर ज्ञानी मान्छे हो किन भन्नु त? तपाईँ ज्ञानी कि म ज्ञानी?
खै त
हो। अब तपाईँले सबैभन्दा मनपर्ने विषयवस्तु हुन्छ, जो किताब हुन्छ नि, सबैभन्दा मनपर्ने किताब के हो भन्नु त? तपाईँको कतिवटा किताब छ पहिला त्यो भन्नु त मलाई।
मलाई मेरो 5
5वटा किताबमा सबैभन्दा मनपर्ने सजिलो लाग्ने किताब कुन चाहिँ रे?
म्याथ।
म्याथ। म एउटा म्याथको क्वेसन सोध्छु भन्नुहुन्छ?
त्यस्ता आउँदैन।
नै नै, म सिम्पल के, एकदम साधारण।
खै भन्नु।
2मा 2 जोडेपछि कति हुन्छ भन्नु त?
2मा 2 4
अनि 4मा 4 जोडेपछि, 8मा 8 जोडेपछि, 7मा 5 जोडेपछि,
8 16 7मा 5 रोक्नु है,
औँला भाँच्न लाग्नुभयो होला है, भित्रभित्र सम्झेर है भन्न लाग्नुभयो होला है। 7मा 5 यसरी गिन्नु न, 7।
रोक्नु, म आइडियाले हुन्छ।
ए आइडिया लाउनुहुन्छ।
7मा 5
7मा 5।
2 0 7मा 2 0 पछि 10 9 9 9मा 9 9मा 9 12
अब 5 सेकेन्ड है, 5 सेकेन्डमा भन्नुभयो भने भन्नुभयो, नभए म भनिदिन्छु फेरि। 12 12 12 12, ताली ताली, ल भन्नुभयो। अब 2 × 2 कति हुन्छ?
2 into 2 थाहा छैन।
गुणन आउँदैन हजुरलाई? गुणन भाग चाहिँ आउँछ कि नै? हुन त एक भाग गर्ने आउँछ आउँदैन होइन?
भात
अहिले त हजुर एक क्लासमा पढ्नु भएको छ, एकदमै राम्रोसँग। अनि क ख भन्न आउँछ कि नै हजुरलाई भन्नु त?
क ख नै पर्दैन म।
क ख पढ्दै पढ्नुहुन्न? क ख कतिसम्म आउँछ ल पहिला त्यो भन्नुहोस् एकचोटि, एकदम फास्ट अघिको जस्तै।
क ख ग क ख ग घ यति आउँछ।
यति मात्रै आउँछ भनेपछि क ख नपढ्ने नै रहेछ होइन? एबिसिडी त एकदम छिटो भन्नुहुन्छ होला।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
वो 1 2 3 कतिसम्म आउँछ?
1 2 3 त 100सम्म आउँछ, फटाफट आउँदैन।
ल ल फटाफट, ल ल बिस्तारै 20सम्म भन्नु, 20सम्म।
1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20।
15 छुटाउनु भयो तर ठिक छ, 20सम्म भन्नुभयो, आउँछ हजुरलाई, 100सम्म आउँछ होइन? अनि
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 19 20।
20। फिल्म हेर्नुहुन्छ हजुर? हो, कुन फिल्म हेर्नुहुन्छ भन्नु त?
म धेरै हेर्छु,
के फिल्म मनपर्छ तपाईँलाई सबभन्दा?
मलाई के थाहा,
अब हेर्ने मान्छेलाई थाहा हुनु त नि, हजुरलाई कुन मनपर्छ भन्नु त?
कार्टुन हेर्छु कहिले।
कार्टुन कुन? मोटु पत्लु के त नि?
अह
अनि डोरेमोन के बाल हनुमान कुन चाहिँ त भन्नु त?
त्यो त आउँदै आउँदैन। क्रिस
कृष्ण?
क्रिस
क्रिस? क्रिसको कुनै डायलग छ याद छ हजुरलाई?
थाहा छैन, जादु गर्छ।
क्रिसमा के भन्छ अरे क्रिसले? जादु गर्छ। कसरी जादु गर्छ एकचोटि देखाइदिनु त, देखाउनु त ल।
त्यसको यहाँबाट हुन्छ, टाउकोबाट
तपाईँ पनि यस्तो टाउकोमा देखाएर जादु गरिदिनु न एकचोटि।
होइन, त्यसको यत्रो के हुन्छ,
ल हेर्नु है, तपाईँले जादु गर्नु भने मेरो यो औँला यसरी हल्लिन्छ है। तपाईँले जादु गर्नु सक्नुहुँदो रहेछ, म विचार गर्छु ल। अन्त ट्राई गर्नु त एकचोटि, विचार गर्नु त, हल्लिन्छ कि हल्लिँदैन?
त्यो भन्छ मस्ती टाइम भन्छ।
यी हल्लियो हेर्नु यहाँ,
होइन हजुरले हल्ला
जादु गरेर हल्लियो ऊ हेर्नु त्यहाँ दाइहरू हाँस।
होइन, हजुरले हल्ला हजुरले।
ल ल ठिक छ। हजुरले गीत पनि गाउनुहुन्छ होइन? अघि गाइसक्नुभयो एउटा गीत। गीत चाहिँ कहाँ सुन्नुहुन्छ भन्नु त?
म घरमै टिभीमा पनि आउँछ,
घरमा मोबाइलमा, टिभीमा, मोबाइलमा पनि हेर्नुहुन्छ? गेमहरू पनि खेल्नुहुन्छ?
खेल्छु मोबाइलमा।
खेल्नुहुन्छ। एकैछिन हजुरसँग बस्नु, म मम्मीसँग कुरो गर्छु, हुन्छ? बाबु 17 वर्षको हुनुभयो, अरू कतिजना केटाकेटी?
एउटा छोरी, यही बाबु 17 वर्षको, 5 वर्ष।
छोरी कति वर्षको? 5 वर्षको छोरी।
हजुर।
अनि उहाँलाई चाहिँ दिनभरि यदि स्कुल भएन भने उहाँ यहाँ के गरेर बस्नुहुन्छ, के गर्न मन पराउनुहुन्छ बढी जसो?
टिभी हेर्दै बस्छु।
टिभी हेर्दै कार्टुन हेर्दै बस्दै गर्छ। धेरै मोटु पत्लु हेर्छ, त्यही के के हेर्छ, क्रिस हेर्छ, के के हेर्नुहुन्छ त्यही टिभीमा मस्त।
भनेपछि उहाँले मलाई यो चाहियो भनेपछि पुऱ्याउनु भएको छ, जे भने पनि पुऱ्याउनु भएको छ होइन त?
पुरा छन् जाउँ त पुर्याएको छन्।
अनि कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन?
अब अहिले त दुःख लाग्दैन, बाहिर बाहिर डुलिरहेछ, आफै कमाइरहेछ, अलिअलि खाइरहेछ, घुमिरहेछ। पहिलाभरि दुःखै थियो। अब यताउता दिहाडी मजुरी अगाडि बाँधी बाँधी बसालिदिने सुताइदिने काम गरिरहेको थिएँ। यताउता गर्दै गर्दै अहिले त आफै अलिअलि कमाइरहेछ, बाबा पनि कमाइरहेछन् अलिअलि।
भनेपछि पहिला मजुरी जाँदाखेरि पनि बाबुलाई पछाडि बाँधेरै काम गर्न जानुहुन्थ्यो हो, त्यसरी दुःख हुन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ अब अलिकति ठुलो पनि हुनुभयो, बुझ्ने पनि हुनुभयो, अनि अलिअलि आफूले पनि यताउताबाट पैसा आइसकेपछि अलिक सजिलो भएको छ।
हजुर हजुर।
अनि छरछिमेकीहरूबाट यताउताबाट यस्तो उस्तो भनेर केही भन्नुहुन्छ कि भन्नुहुन्न?
सबले हेप्छन्, अब युट्युबमा देखाएर खान्छ, मौसममा डुलाएर खान्छ, यताउता भनिरहेछन्। अस्ति पनि हेर्नु यस्तै भएर यस्तै छिमेकी छिमेकी झगडा गरिरहेको थिएँ, मैले छुटाउन गएको। अस्ति जानमारा केसमा मलाई मुद्दा पनि हाले हुन्, लगभग 80,000 रुपियाँ खर्च गरेर ऋण कर्जा गरेर मैले निस्केको नि त 10 वर्षकोसम्म।
ज्यान मारेको केसमा कसरी तपाईँलाई मुद्दा?
खै अब यसले हानेर बच्चा मर्यो भनेर त्यस्तै आरोप लगाएर।
ए यहीँ नजिकै बच्चा मरेको?
हजुर, पेटमा बच्चा थिए, अब अरूले झगडा गरिरहेको थिएँ, मैले छुटाउन गएको हाम्रो बुढाको साथी।
ए
पछि त्यसले त्यस्तै आरोप लगाएर एक सरमा राम्रो आएर छोडिदिए। फेरि अदालतबाट पत्र काटेर मलाई फेरि हाले। हालेपछि म 2-3 रात बसेँ, फेरि 2-3 दिन बसेँ, फेरि अदालतबाट 25,000 धरौटी राखेर छुटेको।
ए जेलमै बस्नु 2-3 दिन?
हजुर, बसेको।
ए यहीँ गाउँभरि, गाउँभित्रकै कुरो हो, यहीँ नजिकैको?
हजुर, यही दुर्गा साई।
ए कति महिना अगाडिको कुरो यो?
यो 1 महिना भएको छ भर्खरै, 1 महिना।
1 महिना भएछ। भनेपछि पछि चाहिँ तपाईँले गर्दा होइन भन्ने प्रमाणित भएपछि छुट्नुभयो कि अथवा के भयो?
प्रमाणित गरेर छुटेको छु, अदालतमा त्यो पेसी लिइरहेको छु।
ए अनि अहिले उहाँहरूसँग बोलचाल छैन, उहाँहरू पनि बोल्न आउनुहुन्न।
छैन, केही छैन। हजुर,
अनि उहाँले चाहिँ पाउनुपर्ने अपाङ्ग भत्ताहरू कार्डहरू बनाउनु भएको छ कि छैन?
सबै बनाएको छौँ, महिनाको 2000 पाइरहेछ।
पाइराख्नु भएको छ।
हजुर
भनेपछि 2000ले पनि अलिकति केही नभए पनि त थोरै त राहत त हुन्छ नि त होइन?
हजुर हजुर।
अब म एकैछिन आकाशजीसँग कुरो गर्छु। आकाशजी, तपाईँले अल्छी लागेको हो?
हजुर।
कसरी, किन अल्छी लाग्यो भन्नु त?
ढाड पार्टी भयो।
अब ढाड पार्टी हो अरे कि। तपाईँ यति राम्रो नेपाली कसरी बोल्नुभयो भने त? मम्मीहरूको बुवाहरूको बोलीमा चाहिँ चौधरी भाषाको आवाज टोन आउँछ क्या, यस्तो ट ट भनेर भन्छ। हजुरको चाहिँ एकदम प्रष्ट बोल्नुहुन्छ क्या, हामी जस्तै नेपाली प्रष्ट बोल्नुहुन्छ।
के भन्छ पढेर के बन्नुहुन्छ गरे भनिदेऊ त
ल भनिदिनु त एकचोटि।
ज्योतिषी।
जो
ज्योतिषी? ल मेरो हात प्लिज, ल एकचोटि है म।
माथि हेर्न त
अनि के पहिला सिधा हेर्नु पऱ्यो नि त, उहाँ हेर्नु न, फेरि क्यामेरामा हेर्नु न।
पढेर ठुलो भएर भन,
हजुर पढेर ज्योतिषी बन्ने। हजुर ज्योतिषीमा के के गर्ने इच्छा छ हजुरलाई? हात हेराउने कि अथवा फेस मुख हेरेर भन्ने कि हातै हेराउने कि चिना हेर्ने कि?
मलाई थाहा छैन।
पढेर भन न।
पढेपछि
पढेपछि अहिले केही भन्न सक्नुहुन्छ हात हेरेर? थोरै अलिअलि अलिअलि पनि भन्न सक्नुहुन्न? भनेपछि उहाँको ज्योतिषी बन्ने इच्छा रहेछ पढिसकेपछि। यो ज्योतिष पढ्नको लागि कहाँ जानुपर्छ हजुरलाई थाहा छ कि छैन?
खै त अब
सोध्नु भएन मम्मी बुवालाई? सोध्नु। हजुर रुनुहुन्छ कि रुनुहुन्न घरमा?
नै
कहिले पनि रुनुहुन्न? बहिनीसँग झगडा
गर्छ
गर्छु? के कुरामा झगडा हुन्छ भने त कार्टुन हेर्दाखेरि हो?
होइन,
के कुरामा?
खानेकुरामा भन।
खानेकुरामा त्यसले झगडा गर्छ।
अनि बहिनी त्यति
यता सुन, आफ्नो भाग खाएर मेरो खाएपछि झगडा हुन्न त।
ल अब त्यो त हुन्छ, तपाईँ त ठुलो मान्छे दाई भइसकेपछि अनि बहिनीलाई मेरो भागबाट पनि अलिकति ल बहिनी खाऊ तिमी त
अनि अलिकता के सबै खान खोज्छ, अनि कहाँबाट यति दिनुपर्छ मान्दिने, मलाई पुरै कागज चाहियो गरे।
ल दाई ल भयो। अब बहिनीलाई सम्झाउनु पर्छ। तर पनि दाईले त अब कहिलेकाहीँ यसो बहिनीलाई माया गर्नुको लागि आफू नखाएर ल खाऊ बहिनी भनेर दिइदिनुपर्छ त नानी।
त्यसरी त कति दिन्छु कति त्यो बाँधेको माने पो
बाँदर हो
भनेको माने पो हुन्छ।
भने कि मान्नुहुन्न? अनि तपाईँले पनि त मान्नु भयो नि त, बहिनीले भनेको दाई मलाई दिनु न भने हजुरले पनि त मान्नु भयो नि त नानी।
दिन्छु, तर कति धेरै खानेकुरा कतैबाट लिएर आएपछि त्यसलाई दिन्छु।
तपाईँलाई खाना चाहिँ के मनपर्छ सबभन्दा? बाहिरको चिज चाउचाउ, बिस्कुट, कुरमुरे, चिजबल?
मलाई अलिअलि मन
मोटु पत्लु, मोटु पत्लु, सबै मोटु पत्लु। त तपाईँ मान्छे नै मोटु पत्लु, त मनपर्ने पनि मोटु पत्लु, सबै मनपर्छ होइन त? अब अगाडि हेर्नु, त्यसो भए बहिनीसँग त्यही खानेकुराको लागि झगडा हुन्छ। दिनमा कतिचोटि झगडा पार्नुहुन्छ?
दिनभरि।
दिनभरि?
शनिबार
शनिबार। आज बहिनी स्कुल गयो?
गयो।
अब बहिनी पढाइमा राम्रो कि तपाईँ राम्रो?
खै त
हजुरलाई थाहा होला नि त, बहिनीलाई सिकाउनुहुन्छ कि पढ्नमा? बहिनी कतिमा पढ्ने?
सिकाउँछु कहिले बहिनी एलकेजी
एलकेजीमा। बहिनीलाई सिकाउनुहुन्छ कि बहिनीले हजुरलाई सिकाउनुहुन्छ? मैले त सुनेको ऊ मम्मीले बहिनीले चाहिँ आकाशलाई सिकाउँछ भनेर भन्नुभएको छ।
होइन, बहिनीलाई त मलाई नाको चिज त्यसले सिकाउँछ, त्यसलाई नाको चाहिँ मैले सिकाउँछु।
वाह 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 वाह। अब त्यसो भए बहिनीसँग खाएपछि बहिनी तिमी र म सँगै लिएर आइदिनु भएको बाबा मम्मीले मोटु पत्लु, तिमीलाई यति मलाई यति भनेर भन्नु होला है, झगडा नगर्नु होला है। अन्त पिटेपछि बहिनीले त अस्ति पिट्नु भयो त हजुरलाई, हो? हो? किन तपाईँले पिट्नु भयो नि त पहिला बहिनीलाई?
होइन त्यस्तो गर्ছি ढाडो दुख्यो।
आफूले पिटेर अनि त्यसपछि ल सुत्नु त, सुत्नु सुत्नु सुत्नु।
मम्मी म भित्र जान्छु।
अब अवस्था एकदमै उहाँको 17 वर्ष भइसक्यो, शारीरिक रूपमा एकदमै अशक्त हुनुहुन्छ।
चिप्लिने
उहाँको अवस्था देख्नु भएको छ, यो हड्डी पनि बाहिर निक्लेको छ यो। तर उहाँको बोली सुन्दा, उहाँको एक्टिभनेस हेर्दाखेरि चाहिँ हामीले पनि जित्न सक्दैनौँ कि उहाँलाई बोली पनि यति तिखो बोली, त्यसमा पनि प्रष्ट बोल्नुहुन्छ। अनि अब सुत्नुभयो, निन्द्रा लाग्यो तपाईँलाई? गर्मी कतिको छ तपाईँको यो कोलपुरमा?
धेरै
गर्मी भएपछि के के गर्नुपर्छ अरे?
हेर्नु, मैले गेम खेलेर यति गराएको हेर्नु न।
कुन गेम हो त्यो? ल अब एकैछिन पहिला एउटा गीत त गाउनु पऱ्यो, अनि त्यसपछि हजुरसँग म कुरो गर्दिनँ। ल हजुरलाई अल्छी लागेको छ हामीसँग कुरो गर्न, अब हामी जान्छौँ, तपाईँसँग कुरै गर्दैनौँ।
उठेर गाना गाइदेऊ,
अब हामी त जान्छौँ, त्यसो भए अब कुरै नगर्ने भइसक्यो।
कसको गाना मन पराउँछ गाना गाइदेऊ।
ल,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जान हे चरी भन, आकाशैमा उडी जा हे चरी भन, दुनियाँलाई निहाल्ले आकाश पनि भन, मन बिनाको बिनाको मन, मन बिनाको धन ठुलो कि धन।
एउटा
थाहा छ कि नै?
थाहा छ अशोक दर्जीले।
अशोक दर्जीलाई भेट्न मन छ भन्नुभएको थियो होइन हजुरले? कहिले भेट्न जाने अशोक दर्जीलाई?
थाहा छैन।
उहाँलाई भेटेपछि के के भन्ने इच्छा छ हजुरलाई, के भन्न मन लागेको छ?
खै त अब के भन्ने के भन्ने,
अशोक दर्जीजी म हजुरको गीत एकदमै सुन्छु, हजुरको गीत एकदमै मनपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यही त भन्ने।
त्यही भन्नुहुन्छ।
पराउँछु भने दुर्गेशलाई भेटाइदिनु भन्न दादाहरूलाई।
ए दुर्गेश थापाजीलाई भेट्न मन लागेको छ हजुरलाई, अनि अशोक दर्जीलाई र दुर्गेश थापालाई भेट्न मन लागेको छ हो। उहाँलाई भेटेपछि अब ल ठिक छ, हामीले उहाँलाई भनिदिन्छौँ त हजुरलाई भेट्न नम्बर मसँग छ, म फोन गरौँ एकचोटि।
कल गर्नु नि।
मोबाइल कहाँ छ? मलाई मोबाइल दिनु त, म एकचोटि फोन गरौँ।
कसलाई कसलाई
छ दुर्गेश थापाजीसँग कुरो गर्नुहुन्छ? म फोन गर्छु है। ल है, म अडियोमा कुरो गराइदिन्छु हजुरलाई।
एकचोटि भिडियोमा कुरा गराइदिन्छु बाबुले भन्नुभएको थियो अर्को
दुर्गेश थापाजी मसँग छ नम्बर,
देखाउनु न फोटो।
फोटो देखाउनु।
फोटो पनि देखाउँछु, म चिन्छु। म कुरो गरेर तपाईँलाई कुरो गर्नुहोस् है त, के के भन्न मन छ कुरो गर्नु होला है।
सर हजुर आउनु, मलाई भेट्न मन लागेको छ भन्नु।
दुर्गेशजी नमस्कार। हजुर म काठमाडौँ टाइम्स खबर नेपालबाट बोल्दैछु। म यता कोलपुर आएको थिएँ। हजुरको एकदमै ठुलो ठुलो फ्यान हुनुहुन्छ कि, एकदमै एकदमै ठुलो हटली फ्यान हुनुहुन्छ आकाश चौधरी। उहाँ शारीरिक रूपमा अलिकति अशक्त पनि हुनुहुन्छ अनि उहाँले सदैव तपाईँको गीतहरू पनि गाउनुहुन्छ। तपाईँले हेर्नु पनि भएको थियो होला कोलपुरको एकदम सानो आकाश चौधरीले। अनि म उहाँको एकदमै ठुलो फ्यान हो, मलाई एकचोटि कुरो गर्न मन छ भन्नुभएको छ कि एकचोटि कुरो गरिदिनुहुन्छ भनेर।
ए अँ, त्यो भाइको भिडियो हेरेको थिएँ मैले होइन।
हजुर हजुर,
म त्यतातिर त्यो प्रोग्रामहरू परेको छैन, म प्रोग्राम परेको भने त्यो भाइको भेट्न आउँ।
एकैचोटि कुरो गरिदिनुहुन्छ हेलो भनेर एकैचोटि भनिदिनु, उहाँको मन शान्त हुन्छ। ल बोल्नु त,
हेलो हजुर आउनु हाम्रो घरमा।
हेलो
हेलो आकाश, के छ, सन्चै छौ?
नमस्ते,
नमस्ते नमस्ते।
हजुर सन्चै हुनुहुन्छ?
मेरो गीतहरू गाइरहेको हुन्छु, म हेरिरहेको हुन्छु तिम्रो युट्युबमा होइन।
एउटा गीत गाइदिनु भन्नु।
हजुर
म त्यतातिर प्रोग्राम पऱ्यो भने म भेट्न आउँछु नि तिमीलाई है।
हस्।
तपाईँलाई एउटा गीत सुनाउँछु भन्नुभएको छ, तपाईँको आफ्नै गीत सुनाउँछु भन्नुभएको छ, एकचोटि सुन्नुहोस् अरे। ल सुनाइदिनु त।
ल आकाश।
यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। 1 2 3 4 मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको।
ल भयो, सुन्नुभयो दुर्गेशजी?
हेलो
आकाश,
हजुर
हजुर,
तिमीलाई के मनपर्छ भन, मलाई के ल्याइदिएर आउँ तिमीलाई?
हजुर,
ए अहिले मान्छे आएछन् युट्युबवाला, अहिले पछि ल्याइदिन्छु।
के मनपर्छ तिमीलाई भन, म ल्याइदिएर आउँछु। के ल्याइदिउँ?
जे ल्याइदिनुहुन्छ
हो, जे ल्याइदिए पनि हुन्छ। कपडा ल्याइदिउँ कि खेलाउने कुरा ल्याइदिउँ कि के ल्याइदिउँ?
कपडा।
ल कति बजे?
कपडा ल्याइदिने? ओके,
हजुर ल
म आउँदा तिमीलाई कपडा ल्याइदिएर आउँछु है।
ल हुन्छ ल्याइदिन्छु म।
हस्
नमस्ते।
आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्ने, पढ्ने ल।
ल हस्।
हस्,
ओके, बाई।
बाई, नमस्ते।
नमस्ते।
ल
हस्, thank you so much दुर्गेशजी। खुसी हुनुभयो, खुसी हुनुभयो। कुरो गर्नुभयो नि, कुरो गर्नुभयो, कस्तो लाग्यो त?
राम्रो।
के भन्नुभयो उहाँले?
अनि कपडा ल्याइदिन्छु गरे आउँदाखेरि।
उता हेर्नु अब। आमामामामामा,
कता?
अब के भन्नुहुन्छ उहाँलाई? ल भन्नु त, भन्नु त। अब उहाँले फोनमा कुरो भइसक्यो उहाँसँग, उहाँ प्रोग्राममा कार्यक्रम भएपछि तपाईँलाई भेट्न आउँछु, कपडा लिएर आउँछु भन्नुभएको छ। अब के गर्ने होला त अब?
अब
मेलामा त देखेछ, सामने सामना भेटेको छैन कि टाढाबाट त हामी देखाइदिन्छौँ।
ए
मौसम मेलामा डुल्दाखेरि यताउता गर्दाखेरि।
कतिचोटि देखेछु।
कतिचोटि देख्नुभयो, अब के गर्ने त नि? अब भन्नु त, अब कुरो गरिसक्नुभयो तपाईँले, अब के गर्ने त?
अब के नै?
अब खुसी हुनुहुन्छ? खुसी, यो खुसी कसरी देखाउनुहुन्छ त हामीलाई? अब उफ्रेर नाचेर उफ्रेर हुन्छ कि? खोइ एकचोटि अघि कस्तो उफ्रिनु त? ए आज कोसँग कुरा गर्नुभयो?
दुर्गेश, दुर्गेश दादा।
दुर्गेश दादा। दुर्गेश दादालाई गीत सुनाउनु भयो, कस्तो के भन्नुभयो अरे उहाँले? राम्रो छ, आफ्नो केयर गर्नु, म कपडा लिएर आउँछु भन्नुभयो होइन? अरू के भन्नुभयो?
अरू के नै?
अब छिट्टो आउनुहुन्छ है त भेट्न, खुसी हुनुहुन्छ?
उहाँको इच्छा नै त्यही थियो, दुर्गेश थापाजीसँग कुराकानी गर्ने अथवा भेट्ने कुराकानी थियो। उता हेरिदिनु त। अनि त्यसपछि आज फोनमा कुरो गरिसकेपछि उहाँको खुसीको सिमाना छैन, देखिराख्नु भएको छ, उफ्रिराख्नु भएको छ, या या भनेर उफ्रिराख्नु भएको छ। अघिसम्म भेट्छु भन्दै भन्दै अहिले कुरो गर्न पाइसकेपछि खुसी हुनुहुन्छ।
कोही गाली गरेपछि कस्तो भन्छ गाली।
म धेरै लामो कुराकानी गर्न चाहन्न, धेरै धेरै धन्यवाद हजुरलाई है, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद भन्नुहुन्छ। अब हामीले हजुरलाई कुरो गराइदियौँ, खुसी?
धन्यवाद।
हस्, thank you so much. हजुरलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्कार दर्शकहरू सबैले गरेरसम्म सहयोग गरिदिनु होला। नमस्कार।
त्यही भन्न चाहन्छु। के खान मन छ किन हजुरलाई भन्नु त?
अहिले नखाने यहाँ पाइन्न।
मोटु पत्लु म पैसा दिन्छु अहिले, म दिन्छु अनि अलिक खानु होला है पछि है।
हस्
यदि तपाईँले चाहनुहुन्छ भने बाबुको लागि थोरै भए पनि, किनकि ऐलानी जग्गामा बसिराख्नु भएको छ, कहिले चाहिँ घरबास उठाएर जा भनेर भनिसकेपछि अनि जा भनिसके जानुपर्ने पनि अवस्था आउँछ। र यदि उहाँलाई यति नजिकको व्यक्तिहरूले सुर्खेत, नेपालगञ्ज, कैलाली, दाङतिरको दर्शकहरूले हेरिराख्नु भएको छ अथवा बाहिरको दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँलाई कार्यक्रम मेला महोत्सवमा बोलाउन चाहनुहुन्छ भने पनि बोलाउन सक्नुहुन्छ। एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै हँसिलो हुनुहुन्छ, खुसी भइराख्नु भएको छ अहिले पनि दुर्गेश थापाजीसँग कुरो गर्ने बित्तिकै। तपाईँले उहाँसँग मजाले बोलाउनुहोस्, मेला महोत्सवमा अलिकति खर्च दिनुहोस्, उहाँलाई लगेर जानुहोस्। यति गरे पनि उहाँलाई सपोर्ट हुन्छ। सहयोग गर्नु पैसा मात्रै दिएर होइन कि उहाँको प्रतिभा देखाएर तपाईँले सहयोग गर्न पनि सक्नुहुन्छ। यति भन्दै अहिलेसम्म हेर्नुभयो, हेरिसकेपछि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै किसिमको रमाइलो कुराकानी हेर्नको लागि तपाईँ पनि हेर्दै राख्नुहोस्। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। नमस्कार, नमस्ते।
नमस्ते।
हस्।
यस।
त्यो एक्सिडेन्टको बारेमा कुरा निस्केन क्या, त्यो उहाँको स्वास्थ्य र त्यो उसको बारेमा कुरा निस्केन, अलिकति जोड।
हो
ल नयाँ बुमा भयो, लिनुहोस्।